कमन इन्ट्रान्स इक्जाममा वान डे बिफोर इक्जाम अब के गर्ने त भन्दा फर्स्ट कुरा भनेको तिमीले सबै कुरा पढ्ने कुराहरू पढिसक्यौ, रिभिजन गर्ने कुराहरू गरिसक्यौ, जुन एकदम धेरै मिस्टेक गरिरहेको चिजहरू छ त्यो कतै लेखेर राख, एउटा बुक बनाऊ, मिस्टेक बुक भनेको थिएँ। लास्ट डे तिमीले त्यो मिस्टेक बुक रिभिजन गर्ने हो, सरर क्विक रिभिजन गर। अनि सेकेन्ड कुरा भनेको एकदम टाइममा बेडमा जाऊ, छिटो सुत, निद्रा लागोस् नलागोस्, I know that लाग्दैन, किनभने मैले आफूले ड्रप गरेर इक्जाम दिएको, फ्रेसर हुँदा त स्ट्रेस हुन्छ, ड्रप गर्दाखेरि त एक्सपिरियन्सको अनुसार पनि त स्ट्रेस म्यानेज गर्न सक्नुपर्ने हो, तर पनि मबाट स्ट्रेस म्यानेज फुल्ली रूपमा भइरहेको थिएन, तर पनि हामीले त्यसलाई कम गर्न सक्छौँ। कसरी? अब मैले त्यति बेला चाहिँ के भन्छ भने वार्म बाथ लिइसकेपछि चाहिँ निद्रा राम्रो लाग्छ भनेर वार्म बाथ लिएँ 9 बजेतिर, बेलुका 9 बजेतिर वार्म बाथ लिएर अनि सुतेको थिएँ एट that time. तर पनि मेरो निद्रा राम्रोसँग पुगेको थिएन, अन्नेसेसरी थटहरू आइरहन्छ दिमागमा, केही नभए पनि आँखा चिम्म गर, आँखा चिम्म गरेर बडीलाई भुइँमा सुताइदेऊ, ठिक छ, भुइँमा भनेर भुइँमा सुत्ने होइन, बेडमै सुत्ने, जस्ट बेडमा रेस्ट गराइदेऊ। त्यति भएपछि ठिक छ, निद्रा पुगोस् नपुगोस् बडीले चाहिँ रेस्ट पाउँछ के, बडीले रेस्ट पाउँछ। अनि निद्रा सकभर इनफ पुगाऊ र छिटो बेडमा जाऊ अनि बिहान छिटो उठ। बिहान छिटो उठिसकेपछि फ्रेस हौ होइन, मुखहरू धौ, फ्रेस हौ, हल्का लाइट एक्सर्साइज गरे जस्तो गर। अनि त्यसपछि ब्रेकफास्ट गर, हेभी ब्रेकफास्ट गर। होस्टेल बसिरहेको छौ भने, होस्टेल बस्ने स्टुडेन्ट छौ भने हेभी ब्रेकफास्ट गर, because 1-2 बजीसम्म तिमी खाली हुन्छौ। ब्रेकफास्ट नगरिकन इक्जाम हलमा नजाऊ। र ब्रेकफास्ट गरिसकेपछि 11 बजेदेखि इक्जाम छ, यदि तिमीलाई आफ्नो इक्जाम सेन्टर थाहा छ भने इक्जाम सेन्टर छिटो पुग, लगभग 9, 9:30 बजेसम्म इक्जाम सेन्टर पुग भन्छु म, किनभने त्यहाँ पुगिसकेपछि त्यहाँको माहौल अलिअलि हेर्ने, त्यहाँको माहौलको पनि रमाइलो लिने हो, किनभने लास्ट डे भनेको पढ्ने डे होइन, त्यो दिन भनेको रिटेन गर्ने चिल पारामा दिने हो, यसलाई प्रेसर दिने होइन। थाहा छ यो ब्ल्याङ्क जस्तो फिल हुन्छ, बट इक्जाम हलमा तिमी छिरेर क्वेसन हेर्दा बित्तिकै जब तिम्रो दिमागले yes this sheet of paper will decide my future भन्ने कुरा तिम्रो दिमागले सोध्छ नि, त्यसपछि तिम्रो दिमागले अटोमेटिकली काम गर्छ, सुई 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 एन्सरहरू आउन थाल्छ। ब्ल्याङ्क फिल हुनु that is normal, यदि ब्ल्याङ्क फिल भइरहेको छैन भने that is abnormal. हरेक इक्जाममा हरेक स्टुडेन्टलाई हुन्छ, इभन मलाई पनि अहिलेको इक्जामहरूमा आफ्नो युनिभर्सिटी इक्जामहरूमा पनि ब्ल्याङ्क फिल भएको जस्तो फिल हुन्छ। त्यही भएर स्ट्रेस लिने नै होइन, स्ट्रेस लिने नै होइन। अनि आफ्नो नागरिकता र आफ्नो यस एडमिट कार्ड राम्रोसँग सुरक्षित हिसाबमा राख। एउटा इन्सिडेन्ट मैले योभन्दा अगाडि होइन, अगाडिको बेलामा होस्टेल बस्दाखेरि के पाएको थिएँ, यस्तो इन्सिडेन्टहरू प्रायः केटीमा हुन्छ, एकदम जेलियसी रहेछ, केटीले के गरिदियो उसको नागरिकता च्यातिदियो, त्यो इन्सिडेन्ट भएको छ एकचोटि एकजना सी एसपारेन्टसँग। त्यही भएर आफ्नो नागरिकताहरू, ओरिजिनल नागरिकता, आफ्नो एडमिट कार्ड डाउनलोड गरेर कलर प्रिन्ट गरेर रेडी गराएर राख एक ठाउँ, नबिर्सियोस् इक्जाम दिन जानुभन्दा अगाडि। बरु जुन इक्जाम दिन जाने हो भने जुन ड्रेस लगाएर जाने प्लान गरेको छौ त्यसमा अलरेडी वान डे नाइट राखिहाल। एडमिट कार्ड फोल्ड भए केही फरक पर्दैन, कसैले केही भन्दैन फोल्ड किन गरिस् भनेर। एडमिट कार्डहरू अलरेडी राख, पेनहरू लिनु पर्दैन, अरू केही पनि नलगाऊ। हाम्रो बेलामा चाहिँ अब त्यति बेला पछि कोभिड आयो, कोभिडको बेलामा त्यस्तो राम्रोसँग चेक जाँच भएन, त्यही भएर अलिकति यो फुलीहरूले केही फरक पर्दैन भन्नेहरू पनि थिए। इक्जाम सेन्टर अनुसार फरक फरक व्यवहार भइरहेको थियो चेकिङमा, बायोमेट्रिक चेक हुन्छ, मेटल डिटेक्सनबाट चेक गरेर पठाउँछ, हाम्रो बेलामा पठाएको थियो। मुन्द्राहरू, फुलीहरू, इभन घाँटीमा डोरी पनि लाउन दिएको थिएन। मेरो शरीरमा जनै बाहेक अरू केही पनि लाउन, कपडा पनि थियो है, फेरि कपडा फुकालेर नभने, जनै बाहेक अरू केही पनि लाउन दिएको थिएन। अरू डोरी धागोहरू सबै निकालेर जाऊ। अनि त्यसपछि टाइममा पुग र इक्जाम हलमा पुगिसकेपछि अरूहरूसँग डिस्कस गरेर नबस क्वेसनहरू, त्यो दिन होइन डिस्कस गर्ने। साथीहरू डिस्कस गरिरहेछन् नसुन, अननोन पर्सन डिस्कस गरिरहेछन् नसुन, फ्रस्ट्रेसन गराउँछन् उनीहरूले, केही पनि नसुन। इक्जाम हलमा जाऊ, इक्जाम हलमा छिरिसकेपछि प्रपरली इन्फर्मेसन सुन, प्रपरली इन्फर्मेसन सुन के भनिरहेको छ। फर्स्टमै ओएमआर सिट फिल गर्न नहतार्यौ, इन्फर्मेसन सुनेर अनि उनीहरूले भनेअनुसार ओएमआर सिटलाई प्रपरली फिल गर, सेट फिल गर्न नबिर्स्यौ, गोलो प्रपरली लगाऊ र ओएमआर सिटलाई एकदमै धेरै माया गरेर राख, एकदमै धेरै। लाइफमा ओएमआर सिटलाई बराबर माया कसैलाई गर्दैन भन्ने सोचेर राख, because that sheet will decide your future. होइन भने तिम्रो 1 इयर लस हुन्छ अथवा कति स्टुडेन्ट ड्रप गर्न सक्दैनन्, तिमीहरूको लाइफ नै डिफ्रेन्ट हुन्छ, लाइफ नै चेन्ज हुन्छ।
त्यही भएर राम्रोसँग प्रपरली इक्जाम दिइरहेको छ भने एकदम केयरफुल भएर इक्जाम दिने, कन्फिडेन्स भएर इक्जाम दिने र इक्जाम हल छिरिसकेपछि 3 घन्टा मजाले इक्जाम हलमा बस्छ, 3 घन्टा नहुँदै बाहिर निस्किन पाइँदैन। 3 घन्टा इक्जाम दिएर निस्किसकेपछि एकदम खुसी हुँदै बाहिर आउने, फेरि नेक्स्ट डे अरू अरू इक्जामहरू छ भने त्यही वेमा प्रिपेयर गर्दै जाने। र यस मलाई फलो गर्न पनि नबिर्सिने, किनभने यस्तो यस्तो एक्सपिरियन्स, अनुभव, मोटिभेसन, गाइडेन्स सबै तिमीलाई मिल्छ। र त्यसपछि कलेज सेलेक्सनमा, म्याचिङमा कसरी तिम्रो ऱ्याङ्कले बेस्ट कलेज पाउँछ, विगत 6 वर्षको एक्सपिरियन्स छ प्लस आफ्नो एक्सपिरियन्स छ बाबु नानीहरू। म आफैले कलेज चाहिँ सम्म चुज गरेको हो, तिम्रो ऱ्याङ्कले बेस्ट कलेज दिलाइदिन सक्छु। नेपालको म्याचिङ प्रोसेसमा कहाँ त्रुटि छ त्यो कुराहरू मलाई थाहा छ, त्यो लुपोल कहाँ छ त्यो कुराहरू थाहा छ र त्यसलाई त्यो लुपोलले गर्दाखेरि तिमी डिजर्भिङ क्यान्डिडेटले पनि राम्रो कलेज नपाउने हुनसक्छ। त्यो राम्रो कलेज दिलाउने गाइडेन्स पनि म गर्छु। त्यो सबैको लागि यस तिमीले मलाई फलो गर्नुपर्छ, फलो गर्न नबिर्स्यौ and best of luck for your exam.